हेलो साथीहरू, दर्शक नमस्ते। कहाँ हुनुहुन्छ, कस्तो अवस्थामा हुनुहुन्छ, जहाँ हुनुहुन्छ सन्चै आराममा हुनुहुन्छ होला भन्ने आशा गरेको छु। आज म एउटा सानो नानी तीजको गीतमा छम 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 यस्तो नाचेकी छन्, त्यो नानीको भिडियो तपाईँहरूलाई देखाउनको लागि उपस्थित भएको छु। त्यो नानीले लगाएको, म त्यो नानीको पहिला म उनले लगाएको गेटअपहरूलाई चाहिँ म अति वर्णन गर्न चाहन्छु। त्यो नानीले लगाएको जुन पोसाक छ हैन, टक्क चोली छ हैन, साडी छ हैन, चट्ट सुहाएको पनि छ, राम्रो छ, एकदम चिटिक्क देखिएको छ। त्यस्तै गरेर हाम्रो नेपाली दिदीबहिनीहरूले सबैले त्यस्तै कपडा लगाएर र तीजमा छमछम्ती नाच्नुहोस्, आफ्नो संस्कृतिलाई नभुल्नुहोस् हैन, संस्कृतिलाई चाहिँ बचाएर राख्नुहोस् हैन। तीज आउँदा मात्रै अनेक तिनी साडी ब्लाउजहरू लगाएर नाटक गर्ने, अनि चाहिँ तीज गइसके पछाडि नेपाली दिदीबहिनीहरूले कट्टु लाएर हिँड्ने, जाँयहरू लाएर हैन, हाफ प्यान्टहरू लाएर हिँड्ने, त्यस्तो खालको परम्परा चाहिँ हाम्रो नेपालमा मैले बढी मात्रामा देखेको छु हैन। त्यसकारण त्यतातिर नजाउँ हैन, राम्रो पोसाक लगाएर राम्रो तरिकाले चाहिँ मनाउनु होला तीजहरू हैन, तीजहरू नाच्नु होला, हाम्रो कल्चरलाई बिर्सनु हुँदैन हैन, गेटअप राम्रो हुनुपर्छ र आफ्नो संस्कृतिलाई चाहिँ भुल्न हुँदैन। त्यसकारण अब ढिलै नगरिकन भिडियोतर्फ लागौँ। यतिकन छोटो छ भिडियो, त्यो भिडियो हेरौँ अनि त्यसपछि यतिकन फेरि कुरा गर्नेछौँ है त। अब भिडियो स्टार्ट सुरु गरौँ है त, सुरु। दामी छ नानु तिम्रो, क्या बात, कति मिठो नाचेको नानी, कति राम्रो, कति सुहाएको, कस्तो मजाले त्यो मादलको तालमा हैन ताल लिएर छम छम्ती नाचिरहेको छ हैन। ल नानु, तिमीलाई धेरै धेरै शुभकामना, अगाडि बढ्नु हैन, राम्रो त्यस्तै नाचेर र धेरै कार्यक्रमहरूमा अगाडि बढ्दै एक दिन ठुलो कलाकार बनेको देख्न पाइयोस्। तिमीलाई यही छ मेरो तर्फदेखि शुभकामना हैन। तिमीले सोचेका हरेक सपनाहरू पुरा हुन् हैन, यही भन्न चाहन्छु। र तपाईँ हामीले चाहिँ के भन्छौँ भने एउटा कल्चर चाहिँ बिर्सिनु भएन हैन। कल्चर हाम्रो जुन संस्कृति छ त्यसलाई चाहिँ बिर्सिनु भएन। त्यो संस्कृतिभित्रै रहेर आफ्ना चाडपर्वहरू मान्नुपर्छ र मनाउनुपर्छ भन्न चाहन्छु म। र तपाईँहरूलाई भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव कमेन्ट बक्समा दिन नछोड्नुहोला हैन। अनि चाहिँ भिडियोलाई जति सक्दो लाइक गर्नुहोला र भिडियोलाई जति सक्दो सेयर गर्नुहोला। अनि चाहिँ तपाईँ मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला भन्न चाहन्छु। भन्दै यस भिडियोबाट ओझेल पर्न चाहन्छु। फेरि अर्का भिडियोहरू, अरू अरू भिडियोहरू लिएर उपस्थित हुनेछु। तबसम्मका लागि बिदा दिनुहोस्। हस्त, नमस्ते, जय नेपाल।